नमस्कार सम्पूर्णमा। सामान्य ज्ञान अन्तर्गतका विभिन्न भिडियोहरू ल्याउने क्रममा आज पनि मैले नेपालको इतिहास अन्तर्गतको लिच्छवी राजाहरूको मुख्य मुख्य बुँदाहरू समेटेर यो भिडियो यहाँमाझ लिएर आएको छु। भिडियो कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म आजको विषयवस्तु ढिला नगरिकन यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। हजुर, लिच्छवी राजाहरू भन्ने बित्तिकै अब लिच्छवीकालीन राजाहरूको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ त पक्कै पनि थाहा छ, पढ्नु भएको होला होइन यसको बारेमा, नत्र पढ्नु भएको छैन भने यसै भिडियो मार्फत पनि निकै महत्त्वपूर्ण जानकारीहरू लिन सक्नुहुनेछ। अब लिच्छवी राजाहरूमा सुपुष्पको बारेमा हेरौँ। लिच्छवी कालको संस्थापक र आदिपुरुष भनेर चिनिन्छ सुपुष्पलाई। 56 वर्ष चाहिँ शासन चलाएका थिए उनले। अब गोपाल वंशावलीमा सुपुष्पदेव, भाषा वंशावलीमा पशु पुष्परमा, राइट वंशावलीमा पशु प्रखरदेव भनी सुपुष्पलाई व्याख्या गरिएको छ होइन। जयदेव द्वितीयको पशुपति अभिलेखमा 13औं पुस्तामा सुपुष्प राजा भएको मानिन्छ। त्यस्तै लिच्छवी वंशावलीको प्रथम राजा र भाषा वंशावलीमा चौथो राजा मानिने गरिन्छ सुपुष्पलाई। अब अर्का छन् मानदेव। अब मानदेव चाहिँ सन् 464मा चागु अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39औं राजाका रूपमा मानिन्छ। मानदेवभन्दा 760 अर्थात् 293 ईसा पूर्वमा लिच्छवीको शासन नेपालमा सुरु भएको देखिन्छ। प्रथम प्रमाणिक राजा मानदेवको शासनकाल विक्रम सम्वत 521देखि 562, 41 वर्ष मानिन्छ। धर्मकर्ममा आस्थावान, मानगृह, चागुनारायणको निर्माण साथै गोकर्णमा मानव बस्ती निर्माण गर्ने काम चाहिँ मानदेवले गरेका थिए। बाबु धर्मदेवको निधन हुँदा उनी 7 वर्षका थिए। उनले आमा राज्यवतीलाई सती जानबाट रोकेको भन्ने विश्वास गरिन्छ। अब अंशुवर्माको हेरौँ। अंशुवर्मा उनको समयमा भारतमा हर्षवर्धन र तिब्बतमा सङचङगम्पो थिए। उनीसँग राजकुमारी भ्रिकुटीको विवाह गराएको कुरा चर्चित छ। पञ्चाली प्रथाको थालनी पनि उनले गरेका थिए। बौद्ध धर्मप्रति आस्थावान राजा अंशुवर्माको शासन अवधि चाहिँ विक्रम सम्वत 662देखि 678 अर्थात् 16 वर्ष चलेको थियो। चन्द्र व्याकरण प्रकाशन, कैलाशकोट भवन निर्माण र शब्दविद्या ग्रन्थका रचयिता चाहिँ अंशुवर्मा हुन्। नापतौल, नयाँ ढक जारी, व्यापार व्यवस्था गर्ने चाहिँ काम चाहिँ अंशुवर्माले गरेका थिए। त्यसै गरी यिनले कैलाशकोट भवनको महिमा साँगाको शिलालेखमा उल्लेख गरिएको छ। बालको सालनाल काट्ने चलन चलाउने पनि यिनै अंशुवर्मा हुन्। कलाभिमानी उपाधि पाएका पनि यिनले नै हो। युवराज धिराज घोषणा गर्ने चलन पनि यिनले चलाएका थिए होइन। ठकुरी वंशका उनले पशुपति पादानुगृह उपाधि पाएका थिए। वैष्णव मुद्रा चलाएका उनलाई बोधिसत्वको रूपमा पनि मानिने गरिन्छ। शिवदेव प्रथमका भान्जाका रूपमा रहेका राजा चाहिँ यी अंशुवर्मा हुन्। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै मैले आजको विषयवस्तु थप अगाडि राख्न चाहेँ। अब शिवदेव प्रथम हेरौँ है। 400 विक्रम सम्वत 647मा उनी राजा भएका थिए। गुप्तवंशी सन्तानहरूबाट समेत राजकाज हुँदै आएकोमा यिनले एक छत्र लिच्छवीबाट मात्र शासन गरेका थिए। शिवदेव प्रथमले चाहिँ अंशुवर्मालाई भान्जा शासकीय अधिकार विक्रम सम्वत 662मा दिई नाम मात्रका राजा भई धर्मकर्ममा लागेका थिए। यी चाहिँ फेरि बौद्धनाथ स्तूपको निर्माण गरेको र लिच्छवी कुलकेतु भन्ने उपाधि प्राप्त गरेका, कुलकेतु उपाधि प्राप्त गर्ने चाहिँ शिवदेव प्रथम भनेर सम्झिनु पर्यो यहाँबाट। अब आयो नरेन्द्रदेव। नरेन्द्रदेवले चाहिँ विक्रम सम्वत 702देखि 736 वर्ष अर्थात् 34 वर्षसम्म शासन सञ्चालन गरेको पाइन्छ। राजा बस्ने आसनलाई सिंहासन भन्ने व्यवस्था सुरु गर्ने साथै दैत्य शासनको अन्त्य गराएका थिए यिनले। महाराज धिराज परम भट्टारक उपाधि प्राप्त गरेका यिनले। पण र पुराण यिनैको पालामा चलेका मुद्रा हुन्। पण र पुराण भन्ने मुद्राको नाम यिनको नरेन्द्रदेवको पालामा चलेको हो। गर्भवती महिलालाई सुविधा साथै भद्राधिवास निर्माण र झ्यालमा बुट्टा राख्ने चलन सुरु गर्ने पनि नरेन्द्रदेव। झ्यालमा बुट्टा राख्ने चलन कहाँबाट सुरु भयो भन्दा पनि नरेन्द्रदेवलाई सम्झिनु पर्यो। अब रातो मच्छिन्द्रनाथको जात्राको प्रचलन पनि यिनले सुरु गराएका थिए होइन। यो पनि महत्त्वपूर्ण मुद्दा रहेको छ। रातो मच्छिन्द्रनाथको जात्रा प्रचलन गर्ने कुन राजाको पालाबाट सुरु भएको थियो भन्यो भने नरेन्द्रदेवमा टेक लाउनु पर्यो। यसरी अब अर्को हेरौँ उदयदेवको बारेमा। अंशुवर्मपछि राजा बनेका शिवदेव प्रथमका छोरा हुन्। पहिलो पटक होइन, पहिलो पटक युवराज घोषित हुने व्यक्ति हुन्। युवराज घोषित भएका थिए पहिलोपटक। तिब्बतमा शरण लिने पहिलो राजा पनि यिनै हुन्, उदयदेव। तिब्बतमा गएर शरण लिने राजा उदयदेवलाई विष्णुगुप्तले अपदस्थ गरी आए ध्रुवदेवलाई राजा बनाएका थिए। अब आयो प्रचण्डदेव। शान्ति श्रीका नामले चिनिने प्रचण्डदेवलाई शान्ति श्रीका नामले चिनिने राजा कोन भन्दा प्रचण्डदेव भनेर सम्झिनु पर्यो। स्वयम्भूको ज्योतिलाई छोपी चैत्य निर्माण गर्ने पनि यिनै हुन् प्रचण्डदेव होइन। स्वयम्भूको ज्योति छोपी चैत्य निर्माण गरेका प्रचण्डदेवले। पशुपतिनाथको निर्माण गर्ने राजा पनि प्रचण्डदेव हुन् भनिएको छ। अब गुणकामदेव अथवा लक्ष्मीकामदेव हेरौँ। शासनकाल 18 वर्षसम्म चलेको, कान्तिपुर सहरको निर्माण गरेका, टुँडिखेलको भद्रकाली मन्दिर, नवदुर्गा रक्तकाली, लुमण्डी देवी र इन्द्रायणी जस्ता मन्दिरहरू यिनले बनाएका। साथै करवीर मसानको पनि स्थापना गरेका। शृङ्गभेरी, कृष्ण, लाखे, हिले, इन्द्र, कुमारी जात्राको चलन चलाउने पनि यिनै हुन्। उमा महेश्वरको मूर्ति स्थापना गर्ने पनि यिनै गुणकामदेव हुन्। हेर्नुहोस् है, पशुपतिमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छाना राखेका नि यिनले हुन्। मरु सत्तल र मरुहिटी स्थापना गर्ने पनि यिनले गरे। शाक्य वंशकी कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन पनि गुणकामदेवको पालाबाट सुरु भयो। पशुपतिमा 21 कोष चढाउने काम पनि यिनले गरे। उनको शासनकालमा 1800 घरधुरी रहेको पाइन्छ। यो गुणकामदेवको बारेमा है हजुर। अब हेरौँ अर्को स्लाइड, जयदेव द्वितीय। अब जयदेव द्वितीय भन्ने बित्तिकै ईसा 613देखि 723सम्म करिब 10 वर्ष शासन चलाउने राजा हुने। कवि राजाका अतिरिक्त परचक्रधामका रूप उपनामले चिनिने, जसको अर्थ चाहिँ अर्काको देश जित्ने अभिलाषा भएका राजा भन्ने हुन्छ भन्छ। पशुपतिमा चाँदीको कमलको फुल चढाएका यिनले, फेरि चाँदीको जयदेव द्वितीयले चाहिँ चाँदी होइन। अब बसन्तदेवको बारे हेरौँ। बसन्तदेवले चाहिँ 26 वर्ष शासन गरे। 4 वर्ण 18 जातका वर्गीकरण गरेका यिनको पालामा चाहिँ 4 वर्ण 18 जात होइन। अनि त्यसपछि स्वस्ति नेपालले लेखन सुरु दैदव शासनको सुरु गरेका भनेर भनिएको छ। यसरी मैले यो भिडियोमा चाहिँ यहाँहरू समक्ष यति नै विषयवस्तु राखेँ। अब थप विषयवस्तुको लागि चाहिँ यस युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन सबैजनाको।